नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। मुकेश चौरसिया हत्या प्रकरणका योजनाकार भनिएका पूर्व सांसद गुप्ता सहित 12 जना विरुद्ध मुद्दा दर्ता। तनहुँमा 240 तिब्बती शरणार्थीको परिचय पत्र नवीकरण। तस्कर समूह र प्रहरीबीच झडप हुँदा 2 जना घाइते। डाक्टर दीपक चौरसियाद्वारा एक व्यक्तिको उद्धार र नेकपा विप्लव समूहका कम्पनी कमिसार सहित 2 जना पक्राउ। अब समाचार विस्तारमा। मुकेश चौरसियाको हत्यामा मुख्य योजनाकार भनिएका पूर्व संविधान सभा सदस्य एवं तत्कालीन एमालेका तथा नेकपाका नेता राजकुमार गुप्ता विरुद्ध सरकारी वकिल कार्यालय पर्साको पत्र अनुसार मुद्दा दर्ता भएको छ। नेपाल कम्युनिस्ट पार्टी पर्साले बिन्दबासिनी गाउँपालिकामा असोज 6 गते आयोजना गरेको शपथ ग्रहण कार्यक्रममा भएको झडपमा परी घाइते भएका बिन्दबासिनी गाउँपालिका वडा नम्बर 1 भौहरुवा भाटाका 37 वर्षीय मुकेश चौरसियाको मृत्यु भएको थियो। चौरसिया तत्कालीन माओवादी केन्द्रबाट गाउँपालिकामा वडा नम्बर 2 का वडा अध्यक्षका उम्मेद्वार थिए। उनी पार्टीको जिल्ला कमिटिका सदस्य तथा गाउँपालिका कमिटिका सचिव समेत थिए। वीरगञ्ज स्थित न्युरो अस्पतालमा उपचार गराइरहेका उनको असोज 7 गते बिहान मृत्यु भयो। विगत 7 दिनदेखि पूर्व सांसद राजकुमार गुप्ताको नाम जोडेर मुद्दा दर्ता गर्न खोज्दा प्रहरीले मुद्दा दर्ता गर्न नमानेपछि मृतक चौरसियाका भाइ महेश चौरसियाले पर्सा जिल्ला सरकारी वकिल मार्फत मुद्दा दर्ता गराएको पर्सा प्रहरी प्रमुख प्रहरी उपरीक्षक गङ्गा पन्तले बताइन्। शपथ ग्रहणमा आफूलाई नसमेटिएको पक्षले विवाद गर्दा झडपमा परेर मुकेश घाइते भएका थिए। मुकेशको मृत्यु पश्चात उनका परिवारका सदस्यले राजकुमार गुप्ता सहित 11 जना विरुद्ध किटानी जाहेरी लिएर गए पनि प्रहरीले उनीहरूको मुद्दा दर्ता भने गरेको थिएनन्। गुप्ता कार्यक्रममा उपस्थित नभएको कारण उनी विरुद्ध मुद्दा दर्ता गर्न नमिल्ने पर्सा प्रहरीले बताउँदै आएको थियो। नेकपाको एउटा पक्षले असोज 6 गतेमा गाउँपालिकाको वडा नम्बर 5 पर्सौनी भाठा गाउँपालिका कमिटीको लागि शपथ ग्रहण कार्यक्रमको आयोजना गरेको थियो। कमिटीको शपथ ग्रहण कार्यक्रममा असन्तुष्ट पक्षले आएर आफूलाई नसमेटिएको भन्दै विरोध गरेपछि झडप भएको थियो। झडपमा परेर दुई पक्षका 8 जना व्यक्ति घाइते भएका थिए। प्रहरीले झडपमा रहेका 3 जना व्यक्तिलाई हिरासतमा समेत राखी अनुसन्धान गरिरहेको छ। आज मुकेशको मृत्यु भएको सातौं दिन सरकारी वकिलको कार्यालय मार्फत गुप्ता सहित 12 जना विरुद्ध मुद्दा दर्ता गरेको पीडित पक्षले जनाएका छन्। पार्टीभित्र देखिएको विवाद मिलाउन असमक्ष सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डकै कारण पार्टीको पूर्वनिर्धारित केन्द्रीय कमिटी बैठक अन्तिम समयमा आएर पर धकेलिएको छ। करिब 1.5 महिना अघि 25 भदौको स्थायी कमिटी बैठकले आगामी चैत 25 देखि 30 गतेसम्म पार्टीको महाधिवेशन गर्ने र त्यसको कार्ययोजना निर्माणका लागि यही कार्तिक 15 गतेदेखि 17सम्म केन्द्रीय कमिटी बैठक आयोजना गर्ने निर्णय गरेको थियो। तर बैठक स्थगित भएसँगै ओली र दाहालको असमक्षता र मनमुटाव फेरि सतहमा आएको छ। स्थायी कमिटी बैठकको निर्णय अनुसार केन्द्रीय कमिटी बैठक अघि असोज मसान्तभित्रै पार्टी एकताका बाँकी काम सक्नुपर्ने थियो। तर ओली र दाहाल मन्त्री परिषद हेरफेरलाई दिनहुँ छलफलमा बस्ने तर सहमतिमा पुग्न नसक्ने कार्यले निरन्तरता पाउँदा उनीहरूको पार्टी एकताको बाँकी काममा ध्यान नै पुग्न नसकेको र त्यसैको परिणाम स्वरूप पूर्वनिर्धारित केन्द्रीय कमिटी बैठक नै पर धकेल्नु परेको नेकपा सचिवालयका एक सदस्य बताउँछन्। लामा र पटक पटकका छलफलहरूमा प्रचण्डको असहमति कायममै रहेका बेला र कर्णाली विवाद चर्किएको अवस्थामा ओलीले प्रचण्डको इच्छा विपरीत असोज 28 गते मन्त्री परिषदमा हेरफेर, नियुक्ति र कार्यविभाजनको निर्णय गरेका थिए। जिल्ला प्रशासन कार्यालय तनहुँले चालु आर्थिक वर्षमा 240 तिब्बती शरणार्थीको परिचय पत्र नवीकरण गरेको छ। जिल्ला प्रशासन कार्यालय तनहुँबाट तिब्बती शरणार्थी परिचय पत्र लिएका मध्ये असोज मसान्तसम्म 240 जनाको परिचय पत्र नवीकरण गरिएको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालले जानकारी दिए। सहायक प्रमुख जिल्ला अधिकारी बरालका अनुसार प्रशासन कार्यालयबाट तिब्बती शरणार्थीको परिचय पत्र लिनेको संख्या 320 रहेको छ। तिब्बती शरणार्थी वर्षौंदेखि शुक्ला गण्डकी नगरपालिका 8 ढोरफिर्दी स्थित तिब्बतियन क्याम्पसमा बसोबास गर्दै आएका छन्। कार्यालयले नयाँ परिचय पत्र भने वितरण नगरेको जनाएको छ। कार्यालयमा चालु आर्थिक वर्षको 3 महिनामा 98वटा हात हतियार नवीकरण गरिएका छन्।
साउनमा 8, भदौमा 61 र असोजमा 29 हात हतियारको नवीकरण भएको प्रशासनले जनाएको छ। साउनमा 92, भदौमा 233 र असोजमा 458 गरी 783 वटा नागरिकताको प्रतिलिपि वितरण गरिएको प्रशासनले जनाएको छ। यस अवधिमा एकजनाले नागरिकता परित्याग गरेका छन्। प्रशासनले 3 महिनामा 495 राहदानी जिल्लाबाट सिफारिस, 81 द्रुत सेवा सिफारिस र 396 वटा राहदानी वितरण गरेको छ। यसैगरी विपत्त पीडितलाई रु 13,29,000 राहत वितरण गरिएको छ। बाराको कवही गोठमा तस्कर समूह र प्रहरी बीच झडप हुँदा 2 जना घाइते भएका छन्। भारतबाट अवैध तरिकाले प्याज नेपाल भित्राउँदै गरेको अवस्थामा बारा प्रहरीले नियन्त्रणमा लिन खोज्दा तस्कर समूह र स्थानीय प्रहरीबीच झडप भएको हो। इलाका प्रहरी कार्यालय कवही गोठबाट प्रहरी नायब निरीक्षक वीरेन्द्र गिरीको कमान्डमा खटिएको टोलीले अवैध तरिकाले नेपाल भित्रिँदै गरेको अवस्थामा प्याज सहित भारतीय मोटरसाइकल 2 थान नियन्त्रणमा लिन सफल भएको थियो। कवही गोठबाट खटिएका टोलीमाथि स्थानीय केही व्यक्तिको सहयोगमा तस्कर समूहले इलाका प्रहरी कार्यालय घेराउ गर्न खोज्दा झडप समेत भएको बारा प्रहरीले जनाएको छ। झडपमा प्रहरी नायब निरीक्षक वीरेन्द्र सहनी घाइते हुनसाथ प्रहरीले आँसु ग्यास चलाएको र त्यसबाट एकजना घाइते समेत भएको प्रहरी उपरीक्षक कृष्ण प्रसाद पङ्गेनीले बताउनुभयो। घाइते भएका सुवर्ण गाउँपालिकाका वडा नम्बर 2 निवासी करिब 15 वर्षीय रञ्जन यादवलाई वीरगञ्ज स्थित रहेको वयोधा अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी उपरीक्षक कृष्ण प्रसाद पङ्गेनीले बताउनुभयो। वीरगञ्जमा अलपत्र रहेका एक व्यक्तिलाई उद्धार गरिएको छ। वीरगञ्जको घडेउरा पोखरीको छेउमा लडिरहेको अवस्थामा अलपत्र र घाउको व्यथाले छटपटिरहेको व्यक्तिलाई डाक्टर दीपक चौरसियाले उद्धार गरेका छन्। डाक्टर चौरसियाले अलपत्र रहेको व्यक्तिलाई उद्धार गरी वीरगञ्ज स्थित रहेको नारायणी अस्पतालमा उपचारको लागि भर्ना गरेका छन्। डाक्टर चौरसियाले भर्ना गराएका व्यक्तिलाई आफैले उपचार गरिरहेको अस्पताल स्रोतले जनाएको छ। वीरगञ्जमा अहिलेसम्म कुनै डाक्टरले नगरेको मानवीय र सामाजिक कार्य डाक्टर दीपक ग्रीन प्लस फार्मेसीले सो व्यक्तिमा लाग्ने सम्पूर्ण औषधि सहयोग गरेको छ। अलपत्र रहेको व्यक्तिले आफ्नो ठेगाना बाह्रको जितपुर रहेको बताएको अस्पताल स्रोतले जनाएको छ। नेत्र विक्रम चन्द्र विप्लव नेकपाका कम्पनी कमिसार सहित 2 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। पक्राउ पर्नेमा सप्तरीको सुरुङ्गा नगरपालिका 2 का 32 वर्षीय काशीनाथ घिमिरे प्रतीक र इलामको चुलाचुली गाउँपालिका 6 बस्ने 18 वर्षीय विज्ञान राई सनम छन्। उनीहरूलाई बुधबार मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 घुम्रे स्थित बिजुली प्रसाद तिमल्सिनाको खाली घरमा बसेको अवस्थामा नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक मानबहादुर राईले जानकारी दिए। प्रहरीका अनुसार घिमिरे नेकपाको पूर्वी कमान्ड मेचीकोशी ब्युरो चौथो कम्पनीका कमिसार हुन्। उनी सप्तरी जिल्लाका पूर्व सेक्रेटरी पनि हुन्। यसैगरी विज्ञान राई पार्टीको साधारण सदस्य रहेको र उनीहरूमाथि थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। विप्लव समूहका नेता कार्यकर्ता रहेको सूचनाको आधारमा मिक्लाजुङ क्षेत्रमा जिल्ला प्रहरी कार्यालय मोरङबाट प्रहरी उपरीक्षक सन्तोष खड्काको कमान्डमा टोली परिचालन गरिएको थियो। उनीहरू बसेको स्थानबाट नालसहितको भरुवा बन्दुक 1 थान, त्यसमा प्रयोग हुने फलामको टुक्रा 1 बट्टा, विस्फोटक पदार्थ जिलेटिन 3 केजी, सुतली बम 2 थान, सकेट बम 1 थान, टुक्री बम 1 थान, इलेक्ट्रिक डेटोनेटर 35 थान, नन इलेक्ट्रिक डेटोनेटर 18 थान, गन पाउडर र बारुद 4 बट्टा लगायतका सामग्री बरामद गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले दशैंको समयमा तास र कौडा खेलिरहेका 20 जनालाई पक्राउ गरेको छ। चाडपर्व लक्षित विशेष सुरक्षा अभियान अन्तर्गत जिल्लाका विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरिएको हो। इलाका प्रहरी कार्यालय माडीबाट खटिएको टोलीले 7 जना, इलाका प्रहरी कार्यालय रत्ननगरको टोलीले 7 र इलाका प्रहरी कार्यालय खैरहनीबाट खटिएको टोलीले 6 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक सुभाष भट्टले जानकारी दिए। उनीहरूको साथबाट 2,46,765 रुपैयाँ खेलमा प्रयोग गरेको कौडा र तास बरामद भएको उनले बताए। उनका अनुसार कार्तिक 1 गतेदेखि आजसम्मको अवधिमा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परिएकालाई जुवा ऐन अन्तर्गत मुद्दा चलाएर कारबाही अघि बढाइएको प्रहरी निरीक्षक भट्टले जानकारी दिए। सामूहिक रूपमा ठूलो धनराशि बाजी राखेर खेलेको सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। अर्थ मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले आगामी असार मसान्तभित्रमा गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्य सम्पन्न गर्ने निर्णय गरेका छन्।
अर्थ मन्त्रालयमा बुधबार सम्पन्न बैठकमा गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्य चालु आर्थिक वर्ष 2077-78 भित्र सम्पन्न गर्न आवश्यक व्यवस्था भूमि व्यवस्था सरकारी तथा गरिबी निवारण मन्त्रालयले मिलाउने र सो कार्यका लागि आवश्यक पर्ने थप स्रोतको व्यवस्थापन अर्थ मन्त्रालयले गर्ने निर्णय भएको हो। बैठकले गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्य सम्पन्न गर्न क्रियाकलाप सहितको समयबद्ध कार्यतालिका एक हप्ताभित्र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले तयार पार्ने निर्णय पनि गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गरिब तथा विपन्न वर्गको तथ्याङ्क नहुँदा राज्यका तर्फबाट राहत तथा सहुलियतका कार्यक्रम सञ्चालन गर्न समस्या भएको र वितरण कार्य पनि उपलब्धिपूर्ण एवं प्रभावकारी हुन नसकेको बताए। उनले गरिब घर परिवार परिचय पत्रले लक्षित एवं विपन्न वर्गलाई राहत, सहुलियत, रोजगारी, सामाजिक सुरक्षा लगायतमा विशेष सहयोग पुर्याउने बताउँदै गरिब तथा विपन्न वर्गलाई लक्षित गरी विभिन्न निकायबाट सञ्चालित कृषि कर्जा, सहुलियतपूर्ण ब्याज, कृषिका लागि अनुदान, स्वास्थ्य उपचार, शिक्षामा सहुलियत सहायताका कार्यक्रमहरूको प्रभावकारिता अभिवृद्धि हुने विश्वास व्यक्त गरे। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले गरिब घर परिवार परिचय पत्रका आधारमा कार्यक्रमहरू सञ्चालन गर्दा स्रोतको सही सदुपयोग हुने र प्रभावकारी परिणाम निस्कने बताइन्। नेकपा स्थायी कमिटी सदस्य मातृका यादव सहित 37 जना नेताहरूले नेकपा पर्साका कार्यकर्ता मुकेश चौरसियाको हत्यामा संलग्नलाई कारबाही गर्न माग गरेका छन्। पर्साको बिन्दबासिनी गाउँपालिका वडा नम्बर 5 पर्सौनीमा यही कार्तिक 6 गते नेकपाको गाउँपालिका कमिटीका पदाधिकारी र सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा चौरसियामाथि कुटपिट भएको थियो। उनको भोलिपल्ट बिहान मृत्यु भएको थियो। नेकपा नेताहरू मातृका यादव, विश्वनाथ शाह, नागेन्द्र चौधरी, महेन्द्र पासवान, रामचन्द्र झा लगायतका नेताहरूले संयुक्त विज्ञप्ति निकालेर पीडित निवेदनको जाहेरी दर्ता गरी हत्यामा संलग्नलाई कारबाही गर्न माग गरेका छन्। जिल्ला प्रहरी कार्यालयले पीडितको जाहेरी समेत दर्ता गर्न नमानेको भन्दै उनीहरूले प्रहरीले नै कानुनी राज्यको खिल्ली उडाइरहेको जिकिर गरेका छन्। प्रहरीले पीडितको जाहेरी दर्ता नै गर्न नमानेको नेकपाका नेताहरू बताउँछन्। उनीहरूले जारी गरेको संयुक्त विज्ञप्तिमा लेखिएको छ, प्रहरीबाट कानुनी राज्यको खिल्ली उडाइएको देखिन्छ। प्रहरी आफ्नो कर्तव्यबाट च्युत भएको छ। झन जिल्ला प्रहरी प्रमुखबाट अमुक व्यक्तिको नाम राख र अमुक व्यक्तिको हटाउ भनिनु अपराधलाई प्रश्रय दिएको देखिन्छ। यस्तो कार्य गर्नु भनेको प्रहरी सङ्गठनको बदनामी गर्नु नै हो। उनीहरूले यो घटनालाई सुनियोजित भनेका छन्। विज्ञप्तिमा लेखिएको छ, घटनाको प्रकृति हेर्दा सुनियोजित देखिन्छ। हत्या गर्ने उद्देश्यसहित आक्रमण भएको प्रमाणित हुन्छ। यस घटनाको जति भत्सर्ना गरे पनि कमै हुन्छ। त्यसैले यस घटनाका सम्पूर्ण दोषीहरूलाई कडा से कडा कारबाही गरिनु पर्दछ। चौरसियाको मृत्युपछि पर्सामा नेकपा कार्यकर्ताहरूले दिनहुँ जसो विरोध प्रदर्शन गर्दै आएका छन्। नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डले पनि विज्ञप्ति जारी गरेर सरकारसँग दोषीमाथि कारबाहीको माग गरेका छन्। प्रहरीले नागढुङ्गा चेकपोइन्टबाट ठूलो परिमाणमा विस्फोटक पदार्थ पटाका बरामद गरेको छ। चेकजाँचका क्रममा बसमा लुकाएर ल्याउँदै गरेको अवस्थामा 2,66,000वटा पटाका प्रहरीले बरामद गरेको हो। महानगरीय प्रहरी प्रभाग नागढुङ्गाले महेन्द्रनगरबाट काठमाडौँ आइरहेको ना 7 ख 455 नम्बरको बस चेकजाँचको क्रममा सिटमुनि लुकाएर ल्याउँदै गरेको अवस्थामा 10 बोरा पटाका बरामद गरेको हो। बसमा 2,66,000 थान पटाका फेला परेको महानगरीय प्रहरी वृत्त थानकोटाका डीएसपी घनश्याम श्रेष्ठले बताए। उनका अनुसार अनुसन्धानका क्रममा तत्काल बस चालक कञ्चनपुरका 30 वर्षीय नवीन जोशीलाई पक्राउ गरेको थियो। उक्त पटाका तिहार पर्वलाई लक्षित गरी काठमाडौँ उपत्यकामा बिक्री वितरण गर्न महेन्द्रनगरबाट ल्याइएको प्रारम्भिक अनुसन्धानको क्रममा खुलेको श्रेष्ठले बताए। बरामद भएको पटाकाको बजार मूल्य अन्दाजी 13,30,000 रुपियाँ रहेको उनले बताए। यसैबीच नागढुङ्गाकै चेकपोइन्टमै रौतहटको गौरबाट ल्याइएको 8,400 थान खुर्सानी पटाका, 12वटा रकेट पटाका, 80वटा गमला पटाका, 100वटा बुलेट पटाका, लामो रकेट पटाका 190वटा लगायत पनि बरामद गरिएको छ। डीएसपी श्रेष्ठका अनुसार ना 6 ख 7114 नम्बरको बस चेकजाँच गर्ने क्रममा रौतहटको पिन्टु जयसवालले पटाका ल्याएको खुलेको छ। दुवै घटनामा मुलुकी अपराध संहिता 2074 अनुसार विस्फोटक पदार्थ सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। हिन्दू नेपालीहरूको महान पर्व दशैंपछि नेपालको सुनचाँदी बजार खुलेको छ। बजार खुलेसँगै सुनको मूल्यमा सामान्य गिरावट आएको छ। सुन तोलामा 1000 रुपियाँ सस्तो भएको हो।
बिहिबार छापावाल सुन प्रति तोला 94,700 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि कार्तिक 6 गते सुन तोलामा 95,700 रुपैयाँमा कारोबार भएको थियो। यस्तै बिहिबार तेजाबी सुन तोलामा 94,200 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदी तोलामा 1,180 रुपैयाँमा कारोबार भइरहेको सुन चाँदी महासंघले जनाएको छ। रवि लामिछाने र उनकी श्रीमती निकिता पौडेललाई कोरोना संक्रमण भएको छ। लामिछानेले आफूहरू दुवैजनालाई कोरोना संक्रमण पुष्टि भएको जानकारी सामाजिक सञ्जाल मार्फत दिएका छन्। मंगलबार रातिदेखि हल्का ज्वरो आएपछि बुधबार परीक्षण गराउँदा कोरोना पोजिटिभ देखिएको उनले बताएका छन्। लामिछानेले आफूहरू दुवैको स्वास्थ्य सामान्य रहेको पनि जानकारी दिएका छन्। केही पेसागत क्रियाकलापले र केही आफ्नै लापरवाहीले संक्रमण भएको हुन सक्छ। घरमा हामी दुई मात्र छौँ, त्यसैले धेरै समस्या छैन, तर घरमा वृद्ध अवस्थाका सदस्यहरू हुनेले चाहिँ बिल्कुल लापरवाही नगरौँ उनले भनेका छन्। सिरहाको कञ्जरनाहा नगरपालिकाबाट प्रहरीले बिहिबार कटुवा पेस्तोल र लागु औषध सहित दुईजना युवकलाई पक्राउ गरेको छ। कञ्जरनाहा नगरपालिका वडा नम्बर 2 बन्दीपुर बजारमा चेकजाँच गर्ने क्रममा मोटरसाइकलमा सवार दुईजना युवकलाई कटुवा पेस्तोल र लागु औषध सहित पक्राउ गरिएको सिरहा प्रहरीका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिए। पक्राउ पर्नेमा स 7 प 2553 नम्बरको मोटरसाइकलमा सवार कञ्जरनाहा नगरपालिका 2 का 22 वर्षीय डिम्पल यादव छन्। उनको साथबाट कटुवा पेस्तोल 1 थान, गोली 1 थान र नाइट्रोभेट ट्याब्लेट 6 थान बरामद भएको शर्माले बताए। पक्राउ परेका डिम्पलसँग सोधपुछ गर्दा उक्त घटनामा सोही ठाउँका 22 वर्षीय प्रेमनाथ यादव समेतको संलग्नता रहेको बताएपछि प्रेमनाथ समेतलाई नियन्त्रणमा लिएको र घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रदेश 2 मा कार्तिक 14 गते शुक्रबार सार्वजनिक बिदा हुने भएको छ। प्रदेश सरकारले इस्लाम धर्मका प्रवर्तक पैगम्बर हजरत मोहम्मदको जन्मदिनको अवसरमा पारेर शुक्रबार सार्वजनिक बिदा दिएको हो। यो बिदा प्रदेश सरकारले पहिला नै तय गरेको थियो। विक्रम सम्वत 2077 सालको बिदाको सूची बनाउने बेलामा नै प्रदेश सरकारले पैगम्बर मोहम्मदको जन्मदिनको अवसरमा मिति यकिन गरी एक दिन सार्वजनिक बिदा दिने जनाएको छ। प्रदेश सरकारले 2077 सालमा यो बिदा सहित नेपाल सरकारले तोकेको बिदा दिन बाहेक थप 6 दिन बिदा दिने सूची बनाएको छ। साउन 19 गते रक्षाबन्धन, साउन 27 गते कृष्ण जन्माष्टमी, कार्तिक 14 गते पैगम्बर मोहम्मदको जन्मदिन, पुस 4 गते विवाह पञ्चमी, माघ 5 गते मधेस आन्दोलन स्मृति दिवस र चैत 17 गते होली पर्वको बिदा प्रदेश सरकारले दिएको छ। विश्व ब्याङ्कले नेपालका लागि करिब 9.5 अर्ब 8 करोड डलर बराबरको कृषि परियोजना स्वीकृति गरेको छ। नेपालको कृषि क्षेत्रको विकास र कोभिड महामारीको आर्थिक प्रभाव न्यूनीकरण गर्ने उद्देश्यले ग्रामीण उद्यम तथा आर्थिक विकास परियोजनालाई स्वीकृत गरेको हो। यो परियोजनाले कृषि उपजका लागि ग्रामीण बजार सम्पर्क मजबुत गराउने उद्देश्य राखेको छ। यसले स्थानीय तहमा रोजगारी सिर्जना हुने र कोभिडले पारेको आर्थिक असर न्यूनीकरणमा सहयोग पुग्ने विश्व ब्याङ्क समूहको विश्वास रहेको छ। खास गरी कृषिका माध्यमबाट महिला उद्यमशीलताको विकासमा यो परियोजना केन्द्रित हुने विश्व ब्याङ्कले जनाएको छ। समूहले आज उक्त परियोजना स्वीकृत गरेको नेपाल स्थित कार्यालयले जानकारी गराएको छ। विश्व ब्याङ्कका मालदिप्स, श्रीलङ्का र नेपालका लागि कन्ट्री म्यानेजर फारिस हदाद जवर्सले यो परियोजना कृषिमा नेपाल ब्रान्ड स्थापित गर्न सफल हुने विश्वास व्यक्त गर्दछन्। नेपालले बढी सम्भावना बोकेका चिया, कफी, फलफुल तथा जडीबुटीलाई बजारीकरण गर्न सहयोग पुग्ने उनको भनाइ छ। विश्व ब्याङ्कका अनुसार यो परियोजना 5 प्रदेशमा केन्द्रित हुने भएको छ। प्रदेश नम्बर 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा परियोजना अन्तर्गत कार्यक्रम सञ्चालन गरिने भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 2364 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,64,718 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार 3038 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 1,24,862 पुगेको छ। पछिल्लो 24 घण्टामा 9,769 जनाको PCR परीक्षण गरिएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 38,952 रहेको छ। पछिल्लो 24 घण्टामा थप 17 जनाको कोरोनाबाट मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 904 पुगेको छ।
माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतमा कोरोना भाइरसबाट संक्रमित हुने मानिसको संख्या 80 लाख नाघेको छ। भारतको स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अहिलेसम्म भारतमा कोरोनाबाट संक्रमित हुनेको संख्या 80,40,203 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोनाका 49,881 नयाँ संक्रमित थपिएका हुन्। त्यस्तै भारतमा कोरोनाबाट मृत्यु हुनेको संख्या पनि 1,20,527 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोनाबाट 517 जनाको मृत्यु भएको हो। अहिलेसम्म भारतमा कोरोनाका 73,15,000 भन्दा धेरै संक्रमित निको भइसकेका छन्। कोरोनाबाट सबैभन्दा धेरै प्रभावित बनेको अमेरिकामा अहिलेसम्म 88 लाख भन्दा धेरै संक्रमित फेला परिसकेका छन्। अमेरिकामा कोरोनाबाट मृत्यु हुनेको संख्या पनि 2,27,000 नाघेको छ। ब्राजिलमा अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 1,58,000 नाघेको छ। अब खेल खबर। Indian Premier League IPL cricket अन्तर्गत गए रातिको खेलमा मुम्बई इन्डियन्सले रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 5 विकेटले हराएको छ। आबुधाबीमा भएको खेलमा मुम्बई सामु बेङ्गलोरले 165 रनको लक्ष्य पेश गरेको थियो। सो लक्ष्य मुम्बईले 19 ओभर 1 बलमा 5 विकेट गुमाएर भेटायो। यस जितसँगै मुम्बईले 16 अङ्कसहित अन्तिम 4मा स्थान बनाएको छ। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको बेङ्गलोरले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 164 रन बनाएको थियो। देवदूत पाडिक्कलले 45 बलमा 74 रन बनाए। जोस फिलिपले 33 रन बटुले। विराट कोहली 9 रनमा आउट हुँदा एडिबिडियल्सले 15 रन जोडे। गुरकिरातमान सिंह 14 र वासिङटन सुन्दर 10 रनमा not out रहे। बलिङतर्फ जसप्रीत बुमराहले 3 विकेट लिए। 165 रनको विजय लक्ष्य पछ्याउने क्रममा मुम्बईका क्विन्टन डिकक र ईशान किशनले पहिलो विकेटका लागि 37 रनको साझेदारी गरेका थिए। डिकक 19 बलमा 1 छक्काको मद्दतमा 18 रन बनाएर आउट भए। त्यसपछि सूर्यकुमार यादव ब्याटिङमा आए। उनले not out 79 run बनाए। उनी म्यान अफ the match भए। ईशान किशनले 25 र हार्दिक पाण्ड्याले 17 रन बनाए। बलिङतर्फ मोहम्मद सिराज र युजवेन्द्र चहलले 2-2 तथा क्रिस मोरिसले 1 विकेट लिए। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मुकेश चौरसिया हत्या प्रकरणका योजनाकार भनिएका पूर्व सांसद गुप्ता सहित 12 जना विरुद्ध मुद्दा दर्ता। तनहुँमा 240 तिब्बती शरणार्थीको परिचय पत्र नवीकरण। तस्कर समूह र प्रहरीबीच झडप हुँदा 2 जना घाइते। डाक्टर दीपक चौरसियाद्वारा एक व्यक्तिको उद्धार। र नेकपा विप्लव समूहका कम्पनी कमिसार सहित 2 जना पक्राउ। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि समाचारका सम्पूर्ण युनिटसँगै म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।